यतिखेर हाम्रो बीचमा नेकपा एमालेका केन्द्रीय सदस्य पूर्व अनुराग सुब्बाका अध्यक्ष समीक बडाल हुनुहुन्छ। समीक बडालजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार।
नमस्कार, धन्यवाद।
होइन, तपाईँको पार्टी अध्यक्ष त पक्राउ पर्नुभयो नि त, तपाईँ पनि गुन्डमा हुनुहुन्थ्यो होइन, उहाँले चाहिँ प्रहरीलाई गिरफ्तारी दिनुभएको हो वा चाहिँ प्रहरी भित्रै पसेर पक्राउ गरेर लगायो?
थाहा छ, यो एउटा स्टन्टमा चल्न खोजिरहेको छ। जुन किसिमको प्रतिशोध ढङ्गले चाहिँ सरकारले जुन किसिमको रवैया देखाएको छ, उसले आफ्नो पतनको तपाईँको चाहिँ बाटो रोजेको कुराको चाहिँ यथार्थ आजको झलकले पनि दिन सकिन्छ।
होइन, अहिलेको अवस्थामा तपाईँहरूको के गर्नुहुन्छ अब? किनभने कार्की आयोगको प्रतिवेदन कार्यान्वयन गर्दैछ होइन प्रहरीले चाहिँ, होइन सत्ताले अब पनि सरकारले त्यसको एक्सन लियो, सुरुकै क्याबिनेट बैठकमै डिसिसन गर्यो कि अब यो आयोगको प्रतिवेदनलाई हामी कार्यान्वयन गर्छौँ भनेर। अब उहाँ यसलाई सघाउ गर्नुहुन्छ, कानुनी लडाइँमा चाहिँ तपाईँहरू सघाउ गर्नुहुन्छ कि सडक तताउनुहुन्छ फेरि?
होइन, कार्की आयोगको प्रतिवेदनको सन्दर्भमा नेपाल बारको धारणा पनि तपाईँले सुन्नुभएको छ खेमजी। नेपाल बार जो कानुनी विद्वान अधिवक्ताहरूको चाहिँ सर्वोच्च संस्था हो, त्यसले पनि त्यो प्रतिवेदन अधुरो अपुरो रहेको भन्ने विषय राखेको छ र यसले जुन किसिमबाट चाहिँ त्यो प्रतिवेदन ल्याएको छ, यसले कुनै दोषी प्रमाणको आधारमा होइन, निर्देशनमा प्रतिवेदन आएको भनेर यथार्थता उसले जुन जुन विषयवस्तु औल्याएको छ, यसले मूल्य त मुख्यतः कुरो 23 गतेको जेनजी आन्दोलनलाई उक्साउने र त्यसलाई निषेधित क्षेत्रमा लैजान कसले चाहिँ तपाईँको प्रेरित गर्यो भन्ने विषयवस्तु खुलाएको छ र 24 गतेको विध्वंसको सन्दर्भमा यसले केही बोलेको छैन। त्यसकारण यो अपुरो प्रतिवेदनको आधार बनाएर त्यो प्रतिवेदन पनि आफैमा सार्वजनिक छैन, कुनै मिडिया मार्फत सार्वजनिक चाहिँ गरेर त्यो आधारमा जुन किसिमबाट स्टन्ट देखाइएको छ, यो तपाईँको कानुनी राज्यमा जुन व्यवस्था र जुन स्वतन्त्रता प्राप्तिको निम्ति हामीले सङ्घर्ष, नेपालका युवाहरूले जुन सङ्घर्ष गरेका थिए, यो प्रतिशोधपूर्ण ढङ्गले र मुलुकलाई मुठभेड निम्ताउनको निम्ति थिएन। चाहिँ आम जेनजी युवाहरूले मुलुकमा सुशासनका विषयवस्तु उठाइरहेका थिए र कानुनी राज्यको तपाईँको चाहिँ विषयवस्तु उठाइरहेका थिए। आज तपाईँले हेर्नु भने पनि एउटा कानुन, एउटा चाहिँ संविधान व्यवस्था नबुझेको जस्तो गरी जुन किसिमबाट चाहिँ तपाईँको चाहिँ प्रतिशोधी व्यवहार चाहिँ प्रकट भएको छ, यसले कतै मुलुकलाई मुठभेड निम्त्याउने कुरातर्फ सरकार गएको छ। हामी यो मुलुकको कानुनको चाहिँ सम्मान गर्छौँ, तर प्रतिरोध गर्ने चाहिँ अवस्था सिर्जना यो सरकारले गर्यो।
होइन, अहिलेको अवस्थामा गृहमन्त्रीले एउटा प्रतिक्रिया दिएछन् सुदन गुरुङले होइन, परमेश इज परमेश, कानुनभन्दा माथि कोही छैन, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र निवर्तमान गृहमन्त्री रमेश लेखकलाई नियन्त्रणमा लिएका छौँ। उनले लेखे यो कसैप्रति प्रतिशोध होइन, केवल न्यायको सुरुवात हो अरे। भर्खरै सुदन गुरुङले भने न्यायको सुरुवात हो भनेर भन्नुभयो क्या।
ठिक छ, तपाईँको चाहिँ एउटा विषयमा त त्यो चाहिँ उहाँले जुन किसिमको प्रतिवेदन र को विषयवस्तु भन्छ, त्यसले त मुख्य दोषी त त्यो चाहिँ कलिला युवाहरूलाई उक्साउने कुरामा चाहिँ टिओबी र चाहिँ विशेष त सुदन गुरुङको भूमिकालाई पनि चाहिँ आधार बनाइएको छ। त्यसलाई कानुन त फौजदारी अभियोग कसलाई लाग्ने कसलाई नलाग्ने भन्ने विषय चाहिँ तपाईँको चाहिँ आयोगले प्रमाणित गर्ने विषयवस्तु होइन, त्यो न्यायालयको विषयवस्तु हो। न्यायालयको विषयमा चाहिँ तपाईँको चाहिँ सरकार चाहिँ तपाईँको चाहिँ प्रवेश गर्न मिल्दैन र स्वयं तपाईँको चाहिँ त्यो प्रतिवेदनले दोषी देखाएको व्यक्तिलाई गृहमन्त्री बन्ने कुरा आफैमा त्यो विरोधाभासपूर्ण कुरा छ। यो प्रतिशोधी कुरा हो। यो तपाईँको चाहिँ यस्ता कुराहरू जनताले पत्याउने विषयवस्तु रहँदैन। यो जनताका जनमतलाई देखाएर चाहिँ जनतालाई भ्रमित बनाउने चाहिँ कुरा हो यो।
होइन, पक्राउ पुर्जीमा पनि के लेखिएको रहेछ भने नि, श्री केपी शर्मा ओली भन्ने खड्क प्रसाद ओलीज्यू, ठेगाना भक्तपुर जिल्ला सूर्यविनायक नगरपालिका वडा नम्बर 7 गुन्डु, तपाईँ ज्यान सम्बन्धी कसुर समेत रहेको मुद्दाको अनुसन्धानको सिलसिलामा तत्काल पक्राउ पर्नु परेकाले यो पक्राउ पुर्जी जारी गरिएको छ भनेर लेखेर प्रहरी गएछ क्या। त्यहाँ चाहिँ ज्यान सम्बन्धी मुद्दा लगाइएछ क्या अध्यक्षज्यूलाई होइन।
दुईटा कुरा हुन्छ खेमजी। नेपाल सरकारलाई म अनुरोध गर्न चाहन्छु, नेपालको पूर्व प्रधानमन्त्रीको नाम चाहिँ तपाईँको चाहिँ के छ भन्ने कुराहरू बुझ्दै नबुझिकन अपमानजनक ढङ्गले चाहिँ तपाईँको चाहिँ नामहरू राखेर त्यस्ता किसिमका चाहिँ व्यवहारहरू प्रकट गर्नु कुरा चाहिँ एउटा चाहिँ म्याच्योरिटी होइन जस्तो मलाई लाग्छ।
तर त्यहाँ देखियो क्या श्री केपी शर्मा ओली भन्ने खड्क प्रसाद शर्मा ओली।
यो बिल्कुल सुन्नुहोस्, किन भोलि कानुनले त दोषी देखिँदाखेरि जो कोही पनि तपाईँको चाहिँ कानुनको दायरामा ल्याउने कुराहरूमा हाम्रो अवरोध, तर प्रतिशोधी ढङ्गले तपाईँको चाहिँ व्यवहार गरिन्छ भने त्यसको प्रतिरोध स्वाभाविक रूपमा हुन्छ। यो आज चाहिँ तपाईँको एउटा व्यक्तिलाई देखाएर भोलि त्यो डङ्कामा तपाईँको चाहिँ नियतथा तपाईँको चाहिँ जनताहरूलाई दुःख दिने खालका कामहरू चाहिँ एउटा यो चाहिँ आफै एउटा चाहिँ फौजदारी अभियोग लागेको व्यक्ति जो गृहमन्त्री भएको छ, उसले यस्ता विषय कुराकानी गर्ने कुराहरू चाहिँ यो छलछामयुक्त कुराकानी हो।
अब तपाईँहरू चाहिँ के गर्नुहुन्छ? कानुनी लडाइँ लड्नुहुन्छ होइन, वा चाहिँ तपाईँहरू चाहिँ एक्सनमा जानुहुन्छ वा सडक तताउनुहुन्छ? यहाँहरूको भूमिका चाहिँ के हुन्छ समीक बडालजी अध्यक्ष पक्राउ परेपछि?
होइन, नेकपा एमाले कानुनी रूपमा पनि यसको प्रतिरोध गर्छ र यस्ता तपाईँको चाहिँ प्रतिशोधयुक्त चाहिँ तपाईँको चाहिँ व्यवहारहरूका विरुद्ध प्रतिरोध पनि गर्छ। त्यसकारण हामी एमाले हो नि त, त्यसकारण हामी एमालेका युवा हौँ। हामी तपाईँको कानुन हातमा लिँदैनौँ, तर कानुन हातमा भएको व्यक्तिले चाहिँ कानुनभन्दा बेगर गएर चाहिँ प्रतिशोधित व्यवहार गर्यो भने त्यस्ता कुरालाई प्रतिरोध गरेर जनतालाई सचेत बनाउने काम त हामीले गर्नुपर्छ। त्यस कारण हामी राजनीतिक कर्मी हो र हामी दुवैतर्फबाट तपाईँको न्यायालयको तर्फबाट पनि यसको प्रतिरोध गर्छौँ र सडकबाट पनि यसका तपाईँको जनतालाई चाहिँ तपाईँको चाहिँ यो मुलुक तपाईँको चाहिँ स्टन्ट र प्रतिशोधले चल्दैन, मुलुक तपाईँको कानुनी चाहिँ तपाईँको चाहिँ राज्य अनुसार चल्नुपर्छ। यसलाई चाहिँ तपाईँको चाहिँ एउटा म्याचुरिटी चाहिँ तपाईँको यो सरकारले प्रकट गर्नुपर्छ भन्ने नै हो मूलत।
ए अब अहिलेको अवस्थामा हेर्नुहोस् न होइन, तपाईँले प्रतिशोध भन्दै गर्दाखेरि चाहिँ जुन किसिमको एक्सन सुरु भयो यो नेपालको इतिहासमा धेरै आन्दोलनहरू भएका छन् होइन, सरकारी स्तरबाट गोली पनि चलेका छन् होइन, केही मान्छेहरू मारिएका पनि छन् होइन, तपाईँलाई राम्रोसँग थाहा छ विभिन्न विद्रोहहरूमा चाहिँ यस्ता क्रियाकलापहरू चाहिँ भएका छन्। तर पूर्व प्रधानमन्त्री नै जेल बसेको यो कारणले गर्दाखेरि भनेर मलाई लाग्छ नेपालको इतिहासमा यो रियर मात्रामा मात्रै देखिया छ। अहिले चाहिँ यो प्रक्रिया सुरु भएको छ। भोलि यो ओलीका लागि मात्र होइन, आफ्नै लागि पनि खाल्डो र बाटो खनिएको कुरा त होला नै होइन। अब यो प्रक्रियाले गर्दाखेरि चाहिँ तपाईँहरूको भनाइ चाहिँ के हो यसमा? किन पक्राउ पर्नुहुन्न, किन प्रतिशोध साधियो, वा चाहिँ उहाँले चाहिँ कानूनी लडाइँ र न्यायको लडाइँमा चाहिँ साथ दिने कुरा त स्वाभाविक पनि त होला नि होइन?
होइन, यो म तपाईँलाई कुनै समय सुन्नु खेमजी, कुनै समय बङ्गलादेशमा यही मोडल थियो, आज बङ्गलादेशमा त्यो मोडल लागू गर्ने व्यक्ति कहाँ छ? जनताले खोज्नुपर्ने ठाउँमा छन्। र पाकिस्तानी मोडलको रूपमा चाहिँ आजको यो सरकार यसरी अगाडि बढ्यो भने उसले पाकिस्तानकै तपाईँको सत्ता नियति भोग्नुपर्ने परिस्थिति आउन सक्छ। यो कुराबाट चाहिँ सरकार सचेत होस् भन्ने कुरा तपाईँको मिडिया मार्फत भन्न चाहन्छु।
अब तपाईँहरू के सडकमा पनि जानुहुन्छ?
होइन, स्वाभाविक छ तपाईँको चाहिँ सत्य विषयवस्तु जनतालाई चाहिँ तपाईँको जागरण ल्याउने गरी जुन आरोप हाम्रो पार्टीमाथि र पार्टी नेतृत्वमाथि चाहिँ यो सरकारले लगाएको छ त्यसलाई प्रमाणित गर्नको निम्ति हामी चुनौती दिनको निम्ति पनि सरकारलाई जानुपर्छ र कानुनी र सडक दुइटै हाम्रो तपाईँको चाहिँ यो बाटो बन्छ। किनकि जनतालाई तपाईँको कानुनी शासकको अभ्यास चाहिँ तपाईँको विषय बुझाउने कुराहरू र तपाईँको चाहिँ यो प्रतिशोधी ढङ्गले चाहिँ तपाईँको व्यवहार भयो भने त्यसलाई प्रतिरोधी भावना जगाउने कुराहरू दुइटै छ। किनकि सडकबाट पनि हामी जनतालाई जागरण पैदा गर्छौँ र कानुनी रूपमा, किनकि हामी कानुनी राज्यका पक्षको हो नि त। निर्वाचनको समयमा हामीमाथि आरोप तपाईँको सामूहिक सन्दर्भमा लागेका थिए, यो प्रतिवेदन आउनु चाहिँ पूर्व हामी निर्वाचनमा जानु हुँदैन थियो। हामी निर्वाचनमा गयौँ त, किनकि निर्वाचनले नै मुलुकलाई विधिको शासनतर्फ फर्काउँछ भन्नको निम्ति नेकपा एमाले निर्वाचनमा गएको थियो। किनकि यो हामीलाई थाहा थियो, किनकि त्यो कार्की आयोगको प्रतिवेदनले चाहिँ तपाईँको नेकपा एमालेलाई डामेर त चाहिँ तपाईँको चाहिँ यो निर्वाचनमा गराउन सकिने भने त्यो सरकारले जुन किसिमको नियत राखेको थियो त्यो प्रतिवेदन आउनु पूर्व हामी निर्वाचनमा जानु हुँदैन थियो। मुठभेड यदि साँच्चीकै मुलुकमा मुठभेड निम्त्याउन एमाले चाहेको थियो भने हामीले मुलुकलाई विधिको शासनतर्फ फर्काउनुपर्छ भनेर निर्वाचनमा गयौँ। तर यो जुन जनमत आयो त्यो जनमत आइसके पश्चात जुन प्रतिशोधीपूर्ण भावना सरकारले गरेको छ यसको सत्य तथ्य विषय जनतालाई सडकबाट बुझाउँछौँ र कानुनी रूपमा चाहिँ तपाईँको चाहिँ हामी निर्दोष प्रमाणित गर्नको निम्ति न्यायालय पनि हामी जान्छौँ।
होइन, तपाईँ कानुनी लडाइँमा जानुहोस्, अब सडकमा गएर त फेरि मुठभेड निम्तिन्छ नि त, फेरि देश चाहिँ अन्तहीन द्वन्द्वतर्फ जान सक्छ नि त समीकजी।
होइन, जनता यस्तो सुन्नु न, तपाईँ जनतालाई जागरण पैदा गर्ने कुराहरू, किनकि हामी फाँसीवादको विरुद्धमा छौँ। हामी तपाईँको चाहिँ यो चाहिँ प्रतिशोधपूर्ण खालका चाहिँ व्यवहारहरूका विरुद्धमा जनतालाई तपाईँको कानुनी राज, किनकि गौरीबहादुर कार्की आयोगको प्रतिवेदन सार्वजनिक गर्ने हिम्मत यो सरकारले गर्दैन। तपाईँको चाहिँ त्यो चाहिँ कुनै मिडिया मार्फत सार्वजनिक गराएर तपाईँको चाहिँ त्यो व्यक्तिलाई पक्राउ गर्ने कुराहरू जसरी गर्छ, भोलि न्यायालयबाट प्रमाणित भएन भने के तपाईँको चाहिँ अहिलेको प्रधानमन्त्री गृहमन्त्री जेल जान तयार हुन्छ त? त्यो तपाईँको आयोगको प्रतिवेदन र उहाँहरूकै भूमिकाप्रति पनि शङ्कास्पद देखाएको छ नि त। आफू जेलमा गएर पहिला आफू तपाईँको चाहिँ नैतिक रूपमा चोखिएर यो चाहिँ तपाईँको चाहिँ आएका प्रतिवेदन कार्यान्वयन गर्ने कुराको हिम्मत यो सरकारले गर्नु पर्यो नि त। आफू आयोगबाट डामिएको कुराहरू त यो सरकारसँग छँदैछ होइन, आफू डामिएका व्यक्तिले अर्कोलाई डाम्ने कुराहरू चाहिँ त्यति शोभनीय होइन कि।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद समीक बडालजी, नमस्कार।
धेरै धेरै धन्यवाद खेमजी।
उहाँ हुनुहुन्छ नेकपा एमालेका केन्द्रीय सदस्य एवं पूर्व सभ्यका अध्यक्ष समीक बडाल।
यो हो नेपाली रेडियो।